नमस्कार यहाँहरू सबैजनालाई। के हजुरहरूलाई आइपिओ र एफपिओ परेन? यदि परेन भने चिन्ता नलिनुहोस्। यदि आइपिओ र एफपिओ नपरे तापनि हामीहरूले राम्रो कम्पनी छानेर केही रकम इन्भेस्ट गरेर बोनस सेयर र राइट सेयर खाएर पनि आइपिओ र एफपिओ को जस्तै गरी नै फाइदा उठाउन सक्नेछौँ। जसरी कम्पनीलाई पुँजी वृद्धि गर्न अथवा कुनै ठाउँ लगानी गर्नको लागि थप पुँजीको आवश्यकता हुन्छ र एफपिओ जारी गर्दछ, त्यसै गरी नै कम्पनीले राइट सेयर पनि जारी गर्न पाउँदछ। एफपिओ को लागि सर्वसाधारण जोसुकैले पनि लगानी गर्न पाउँदछन् भने राइट सेयर भर्नको लागि योग्य लगानीकर्ता हुनुपर्दछ। योग्य लगानीकर्ता भन्नुको मतलब उक्त कम्पनीको सेयर अगाडि नै हुनुपर्दछ। यदि उक्त कम्पनीको हजुरसँग सेयर छ भने हजुरहरूले राइट सेयर भर्न पाउनुहुनेछ, अन्यथा पाउनुहुने छैन। आइपिओ एफपिओमा जसरी नै राइट सेयरमा पनि लगानी गरेर फाइदा उठाउन सकिनेछ र नेप्सेमा सूचीकृत भएपछि मार्केट प्राइसमा नै बेच्न सकिन्छ। नेपाल इन्सुरेन्स कम्पनी एउटा अब्बल र बलियो कम्पनी हो, जसले निर्जीवन बिमामा बिमाङ्कलाई बिमाको सुविधा दिने गर्दछ। उक्त कम्पनी निर्जीवन बिमाको ब्लू चिप कम्पनी नै मान्न सकिन्छ। नेपाल इन्सुरेन्स कम्पनीले अब सेबनबाट अनुमति प्राप्त गर्यो भने 40% राइट सेयर निष्कासन गर्न पाउनेछ। डिभिडेन्ड हिस्ट्री हेर्न पर्दा उक्त कम्पनीले राम्रो डिभिडेन्ड नै दिएको छ, लगानीकर्ताहरूलाई निराश पारेको छैन। 2070-71मा 9.47% दिएको थियो भने 72-73मा 5%, 73-74मा 4.52%, 74-75मा 7.5%, 75-76मा 7.89%, त्यसै गरी 76-77मा 10%, 77-78मा 11.57%, 78-79मा 8.42%, त्यसै गरी 79-80मा 10.52% र अहिले 80-81मा 15.79% डिभिडेन्ड लगानीकर्ताहरूलाई दिँदै आएको छ। यदि उक्त कम्पनीको बुक क्लोज डेट भन्दा अगाडि हजुरहरूले यस कम्पनीको सेयरमा लगानी गर्नुभयो भने 15.79% बोनस सेयर खान सक्नुहुनेछ। त्यसै गरी हजुरले 40% राइट सेयर भर्न सक्नुहुनेछ। यदि हजुरहरूसँग 100 किता छ भनेपछि 40वटा किता सेयर पाउनुहुनेछ। यसरी नै हजुरहरूले आइपिओ एफपिओमा लगानी गरेर मुनाफा कमाए जसरी नै राइट सेयरमा पनि लगानी गरेर मुनाफा कमाउन सक्नुहुनेछ। आजभोलि आइपिओ एफपिओ नपरेर हैरान भइरहेको छ र यदि परिहाल्यो भने पनि 10 किताभन्दा धेरै पर्दैन, तर राइट सेयर जति पनि भर्न सक्नुहुनेछ प्रतिशतको आधारले र आइपिओ एफपिओ को भन्दा धेरै नै मुनाफा कमाउन सक्नुहुन्छ। हस् त आजलाई यति नै। यदि हजुरहरूलाई केही जिज्ञासा भयो भने कमेन्टमा बक्समा लेख्न सक्नुहुनेछ। धन्यवाद।